नेपाल, जहाँ प्रकृति बोल्छ, जहाँ संस्कृति बाँचिरहेको छ अनि जहाँ परिवर्तन साँच्चीकै मौन तर गहिरो छ। बाहिरबाट हेर्दा नेपाल उस्तै देखिन्छ, पहाडहरू, मन्दिरहरू, धुलो सडकहरू र राजनीतिक अस्थिरता। महँगी बढेको छ, बेरोजगारी घटेको छैन, सरकारी सेवामा ढिलाइ छ, जनता थकित छन् शिक्षा, स्वास्थ्य, अवसरको खोजीमा। हामी धेरै पटक भन्छौँ नेपालमा केही हुन्न, तर के साँच्चै केही हुँदै छैन त? सत्य के हो भने परिवर्तन भइरहेकै छ। हाम्रो निराशाको भित्र कतै न कतै देश आफ्नो गति लिइरहेको छ। सतह मुनि केही गहिरो परिवर्तनहरू भइरहेको छ, एक शान्त तर महत्त्वपूर्ण रूपान्तरण। हिजोको नेपाल विकास पर्खिरहेको देश थियो, आजको नेपाल आफ्नै बाटो बनाइरहेको छ। भनिन्छ विकास बोल्दैन, देखिन्छ, र आज नेपाल आफै बोल्दैछ आफ्नो कामहरूबाट। जहाँ कहिल्यै सडक थिएन, आज त्यहाँ हिलोमा टायरहरू घस्रिँदैछ। जहाँ नदी बाधा थियो, आज त्यहाँ झोलुङ्गे पुल समाधान बनेको छ। जहाँ अँध्यारो थियो, आज त्यहाँ उज्यालो छ। फ्लाइओभर र अन्डरपासहरूले आज सहरलाई गति दिइरहेको छ। हरेक चुनौतीको बावजुद नेपाल अघि बढिरहेको छ। 2050को दशकमा निजीकरण, खुल्ला बजार नीति र विदेशी लगानी नेपालमा भित्रियो। एनटिसी, एनसिएल, निजी ब्याङ्क र सहकारीहरू विस्तार भयो। सन् 2000 सालमा नेपालमा 11 मिलियन अमेरिकी डलर विदेशी लगानी भित्रिएको थियो भने 2023मा मात्र 150 मिलियनभन्दा बढी वैदेशिक लगानी नेपालमा भित्रिएको थियो। हिजो जुन देश लोडसेडिङको अन्धकारमा थियो, आज ऊर्जामा आत्मनिर्भर बन्दैछ। बिजुलीका लागि भारतबाट निर्भर नेपाल आज जलविद्युत निर्यात गर्ने बाटोमा छ। 2073 सालमा लोडसेडिङ दैनिक 12 घन्टा हुने गर्थ्यो भने अहिले 2080मा नेपाल लोडसेडिङसँगको अन्त्यसँगै डोमेस्टिक सेल्फ सफिसियन्सीमा पुगेको छ। 2070मा बिजुलीको पहुँच 60% जनता समक्ष थियो भने अहिले त्यो 2080मा 96%मा बढेको छ। भेरी बबई डाइभर्जन जस्तो परियोजना सन् 2050 सालतिर सपना थियो, आज त्यो सपना साकार बन्दैछ। भेरी बबई बहुउद्देश्य योजना जुन नेपालको पहिलो इन्टरबेसिन वाटर ट्रान्सफर प्रोजेक्ट हो, जसमा 12.2 किलोमिटर सुरुङ निर्माणसँगै भेरी नदीको पानीलाई बबईमा मोड्दैछ। यो योजनाबाट 51,000 हेक्टर जमिन सिँचाइ हुने र 48 मेगावाट जलविद्युत उत्पादन हुने क्षमता रहेको छ। मेलम्ची कहिलेकाहीँ टुक्रे पनि त्यो अब बगेको छ। राजधानीमा जीवन बगाएको छ मेलम्चीले। 456 मेगावाट बिजुली उत्पादन हुने क्षमता रहेको अप्पर तामाकोशी, माथिल्लो तामाकोशी, भेरी बबई परियोजना, कालीगण्डकी करिडोर यी सबै राष्ट्रका मेरुदण्ड हुन्। काठमाडौँ तराई फास्ट ट्र्याक जुन दशकौँ अघि सपना जस्तै थियो, तर अहिले यो यथार्थ बन्दैछ। काठमाडौँलाई एक घन्टामै तराई जोड्ने सपना यो अब कन्सेप्ट होइन, कन्स्ट्रक्सनमा छ। 72.5 किलोमिटर रहेको यो योजना नेपाली सेनाले निर्माण गरिरहेको छ। त्यसै गरी 8045 हेक्टरमा निर्माण हुने भनिएको 3600 मिटर लम्बाइ रनवे सहितको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल दक्षिण एसियाकै सम्भावनाशील एभिएसन हब बन्ने तयारीमा छ। त्यसै गरी एमसिसी नेपाल कम्प्याक्ट अन्तर्गत मिलेनियम हाइवे प्रोजेक्ट सञ्चालनमा रहेको छ, जसले नेपालको पूर्व पश्चिम राजमार्गको गुणस्तर सुधार र मर्मत सम्भारको कार्य गर्नेछ। यो परिवर्तन कराइरहेको छैन, तर गति भने लिइरहेको छ। हिजो सडकमा थुनिएको समय आज फ्लाइओभरले बाँचिरहेको छ। ग्वारको फ्लाइओभर, बलम्बु फ्लाइओभर, अन्डरपासहरू यी सबै विकासका चित्रहरू हुन्। क्युआर भुक्तानी, नागरिक एप, मोबाइल ब्याङ्किङ अब काठमाडौँमा मात्र होइन, गाउँहरू पनि डिजिटल बनिरहेका छन्। 2070 सालमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता नेपालमा 1 लाख थिए भने 2080मा यो बढेर 1.5 करोडभन्दा माथि पुगिसकेको छ। सगरमाथा, बुद्ध जन्मभूमि र विविध संस्कृति यिनै पहिचानहरूमा अब नेपालले क्लाइमेट लिडर र सस्टेनेबल देशको परिचय थप्दैछ। भिजिट नेपाल 2020 सफल भएन होला, तर नेपाली आत्मबलले भविष्यको पर्यटन निर्माण गर्दैछ। नेपाल सरकारले मेलम्ची खानेपानी आयोजना, सिप्रदी लमही 6 लेन सडक, दुधकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता 25 भन्दा बढी गौरवका आयोजना नेसनल प्राइड प्रोजेक्ट्सहरू घोषणा गरेको छ। यी योजना जनतालाई खानेपानी, बिजुली, कृषि, सिँचाइ, यातायात, पूर्वाधार र रोजगारी दिन केन्द्रित छन्। विद्यालय शिक्षामा पहुँच बढ्दैछ।
हामीले सपनामा मात्रै देखेको शिक्षाको पहुँच अब लमजुङदेखि लिवाङसम्म पुगेको छ। साक्षरताको दर 2068 सालमा 65% थियो भने अहिले 77% भन्दा माथि पुगेको छ। महिला उद्यमी बढ्दैछन्। महिलाको उद्यममा सहभागिता 2070 सालमा 14% मात्र रहेको थियो भने अहिले त्यो बढेर 29% भन्दा माथि गइरहेको छ। युवा विदेश मात्र होइन, यहीँ स्टार्टअप पनि खोल्दैछन्। गाउँमा इन्टरनेट पुगेको छ, सहर विस्तार भएको छ। हामी परिवर्तन देखिरहेका छैनौँ किनकि हामी गुनासोमा मात्र अल्झिरहेका छौँ। यी सबै परिवर्तन चर्को नारा बिनै पनि भइरहेका छन्। आज हामी जलविद्युत, पूर्वाधार, शिक्षा र वैदेशिक व्यापारमा आत्मनिर्भर बन्ने दिशामा छौँ। हामी सडक मात्र बनाइरहेका छैनौँ, अवसर पनि बनाइरहेका छौँ। विकास भनेको केवल भवन बनाउनु मात्र होइन, मानव जीवनको गुणस्तर, शिक्षा, स्वास्थ्य, अवसर, पहुँच यी सबै विकासका पाटो हुन्। संयुक्त राष्ट्रसङ्घ अनुसार विकासको मूल मापक भनेको मानव विकास सूचाङ्क यानि कि ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI हो। 1990मा 0.395 रहेको यो सूचाङ्क अहिले बढेर 0.601मा पुगेको छ। यसको वृद्धिसँगै नेपालमा मानिसहरूको औसत आयु 15.7%ले बढेको छ। अब परिवर्तन सरकारी ठेक्कामा मात्र सीमित छैन, युवाको कोडमा, किसानको बढ्दो सिपमा र विद्यार्थीको प्रयोगशालामा पनि छ। यी सबैले बनाइरहेका छन् भविष्यको नेपाल। हामीले अब गुनासो होइन, योगदान दिने समय हो, कारण नेपाल हिजोभन्दा आज अलिकति राम्रो भइरहेको छ। हो, समस्याहरू छन्, बेरोजगारी छ, भ्रष्टाचार छ अनि निराशा पनि छ, तर आशा अझै बाँकी छ र त्यो आशा हामीमै छ, तपाईँमा, ममा अनि हामी सबैमा।